नमस्कार, डाँफे टेलिभिजनको सरोकार स्तम्भमा आज म फेरि उपस्थित भएको छु। आज हामी एउटा गम्भीर विषयमा छलफल गर्न गइरहेका छौँ। त्यो विषय हाम्रो छिमेकी देश भारतसँग सम्बन्धित छ, तर उसले गरेको गतिविधि, उसका निर्णय कहिलेकाहीँ नेपाली जातिका लागि, नेपाली भाषीका लागि प्रत्युत्पादक हुने गरेका छन् र त्यो नेपालसँग पनि सरोकार राख्ने विषय हुन जान्छ। त्यसैले म आज यहाँहरू समक्ष भारतले गत वर्ष अर्थात् 2019मा त्यसको अन्तिमतिर सिटिजनसिप एमेन्डमेन्ट एक्ट पास गर्यो, नागरिकता संशोधन विधेयक। र आरोप लगाउनेहरूले यो आरोपको कुरा गर्नुभन्दा पनि चाहिँ पहिले चाहिँ अर्को एउटा कुरा गरिहालौँ। जब त्यो विधेयक चाहिँ संसदले अनुमोदन गर्यो, त्यस पछाडि भारतभरि हिंसात्मक गतिविधिहरू देखा परे कि यसले भारतमा नागरिक भएर बसिरहेका मानिसहरू अब अनागरिक हुने भए, ती शरणार्थी हुने भए, ती देशविहीन हुने भए, ती नागरिकताविहीन हुने भए। त्यसकारण हामी यसको विपक्षमा छौँ र यो जीवन मरणको प्रश्न हो भनेर धेरै ठाउँमा अब हिंसात्मक गतिविधिहरू, आगजनीहरू भए, तोडफोड भयो, मानिसहरू मारिए, बन्दुकलेबाट गोली चले, मान्छेहरू चाहिँ मृत्युको निशाना बने, हत्या भयो। तर त्यो बलजफ्ती त्यो अहिले भुसको आगो जस्तो भइरहेको छ। त्यसलाई जबरजस्ती दबाउन खोजे तापनि त्यसले पार्ने असरका बारेमा त्यो पीडित पक्ष अहिले पनि आफ्नो चिन्ता र चासो प्रकट गरिरहेकै छ। र आज हाम्रो सन्दर्भमा चाहिँ के हो भने नेपाली भाषी र नेपाली दुई प्रकारका अथवा दुईटा वर्ग नेपालीहरूको भारतमा बसोबास गर्छ। एक थरी नेपाली जो कामको खोजीमा त्यहाँ गएका छन्, तिनीहरू त अब सर्टेन पिरियडको लागि गएका हुन्, अब रोजीरोटीका निमित्त गएका हुन्, अनि बेला बेलामा घर फर्किन्छन्। तर अर्को थरी अथवा अर्को वर्ग पनि त्यहाँ छ। त्यो वर्ग चाहिँ दुई प्रकारले त्यहाँ बसेको छ वर्तमान भारतमा। यद्यपि म ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्ष र ग्रेटर नेपालको एक्टिभिस्ट हुँ र हाम्रो दाबी, हाम्रो माग के छ भने नेपालको सीमामा चाहिँ नेपाल सरकारले सुगौली सन्धिलाई मानुन्जेलसम्म मात्रै मेची र महाकाली हो, तर वास्तवमा नेपालको सीमाना चाहिँ पूर्वमा 70 किलोमिटर टिस्टादेखि पनि पूर्व, टिस्टा नदीको 70 किलोमिटरसम्म पूर्व जो नगरकट्टा भन्ने ठाउँ छ, त्यहाँदेखि पश्चिमतिर आउँदाखेरि चाहिँ सतलज नदीको किनारमा सिमला सहर, हामीले नाम सुनेका छौँ सिमला भनेर, त्यहाँसम्मको क्षेत्र चाहिँ नेपाल हो। त्यो अहिले पनि कायम छ, किनभने 1950को नेपाल भारत सन्धिको धारा 1 र 8ले र 1950 अक्टोबर 30को नेपाल बेलायत सन्धिको धारा 8ले सुगौली सन्धि रद्द गरेको हुँदा र त्योभन्दा पनि अगाडि 1947 अगस्त 15मा इन्डिया र पाकिस्तान दुईटा मुलुकको इस्टाब्लिसमेन्ट, उनीहरूको स्थापना हुँदा कतिपयले इन्डिपेन्डेन्ट भन्छन्, तर त्यति बेला चाहिँ डोमिनियन मात्रै दिएको हो, त्यो इन्डिपेन्डेन्ट कन्ट्रीको रूपमा मान्यता प्राप्त भएको थिएन। त्यसलाई चाहिँ इन्डिया र पाकिस्तानको स्थापनासम्म भन्न सकिन्छ। तर पछि 1950को चाहिँ जनवरी 26मा भारतले आफ्नो संविधान जारी गर्यो। त्यस पछाडि भारतलाई हामी स्वतन्त्र राष्ट्रको रूपमा हामी हेर्छौँ। त त्यति बेलै सुगौली सन्धि रद्द भइसकेको 50को जुलाई 31 र 50को चाहिँ अक्टोबर 30 तारिकमा सुगौली सन्धिकारी पक्ष बेलायत र सुगौली सन्धिबाट दिनुको जमिन चाहिँ उत्तराधिकार हामीले पाएका हौँ भनेर अनर्गल दाबी गर्ने भारत, यी दुवै मुलुकले चाहिँ सुगौली सन्धि रद्द भयो भनेर चाहिँ सही गरिसकेका छन् नेपालसँग। तर जमिन चाहिँ अहिले भारतको हातमा छ अनि सन्धि चाहिँ अब नेपालको पक्षमा छ। तर के भने हाम्रो नेपालमा सर्वोच्च अदालतले फैसला गर्यो, जमिन तपाईँको हो भनिदियो कुनै एबिसिडी कुनै व्यक्तिलाई, तर के भने उसँग लालपूर्जा छ तर जमिनको उपभोग गर्न सक्दैन भने जस्तै अब सन्धिले त हामीलाई दिइसक्यो जमिन, तर जमिन चाहिँ भारतको हकभोगमा छ, उसको चाहिँ उपनिवेशमा छ, उसको चाहिँ आधिपत्यमा छ, उसको कब्जामा छ। त अहिले मैले भन्न उठाउन लागेको कुरा चाहिँ के हो भने अब यो नागरिकता संशोधन कानुन बनिसक्यो, संशोधन ऐन बनिसक्यो।
कि त्यसले अब के गर्यो भनेदेखि अब भारतको नागरिक हो कि होइन भन्ने कुराका निमित्त उसले प्रमाण पेश गर्नु पर्यो। त्यो प्रमाण एबिसिडी, ती प्रमाणहरू पेश गर्न नसकेको खण्डमा त्यस्ता व्यक्तिहरू चाहिँ डिटेन्सन क्याम्पमा छन्। अहिले मैले चाहिँ आसाममा, दार्जिलिङमा मैले सोधेको थिएँ केही व्यक्तिहरू जो मसँग परिचित हुनुहुन्छ उहाँसँग, उहाँले भन्नुभएको छ कि करिब चाहिँ 1 लाखभन्दा बढी मानिसहरू त डिटेन्सन क्याम्पमा परेका छन्। तिनीहरू अब चाहिँ भारतीय भएर बस्न सक्छन् कि सक्दैनन् भन्ने कुराको कुनै निर्णय छैन, केही पनि भन्न सकिने अवस्था छैन। अनि अब म चाहिँ उठाउन खोजेको कुरा चाहिँ के भने 1816 को मार्च 4 मा बेलायतले पठाएको सुगौली सन्धिमा नेपालले सही गरिसकेपछि बेलायतले त 1815 को डिसेम्बर 2 मै ड्राफ्ट पठायो, त्यसलाई नेपालले 1816 को मार्च 4 मा जबरजस्ती सही गर्यो, अनुमोदन गर्नु पर्यो भनिन्छ। यद्यपि त्यसमा चाहिँ अब राष्ट्र प्रमुख राजा अथवा चाहिँ सरकार प्रमुख प्रधानमन्त्री कसको सही छ भन्ने कुरा नै त्यो चाहिँ अब थाहा छैन, किनभने सुगौली सन्धिको प्रति गायब छ। त जे भए पनि सुगौली सन्धि अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त सन्धि हो। र अब एउटा चाहिँ सुगौली सन्धिका आधारमा मेचीदेखि पारी अघि पनि मैले भने टिस्टादेखि पनि 70 किलोमिटर पूर्व नगरकट्टा भन्ने ठाउँसम्मको जमिन सुगौली सन्धिमा पूर्वपट्टि गुमेको हो। पश्चिममा महाकालदेखि पारी सतलज नदीसम्म त्यहाँ पश्चिमतिर पनि नेपालीहरूको बसोबास छ र 90% भन्दा बढीको सङ्ख्यामा चाहिँ मेचीदेखि पूर्व र नगरकट्टादेखि पश्चिमको बिचको भूभागमा चाहिँ नेपालीहरू बसेका छन्। तिनलाई म नेपाली भन्छु किनभने ती सुगौली सन्धि अनुसार गुमेको जमिनमा बसेका हुन् र सुगौली सन्धि खारेज भइसकेको छ। त एउटा कुरा त्यहाँ छ। भर्खरै एउटा समाचार के आएको छ भने दार्जिलिङमा चाहिँ त्यो सिएए अर्थात् चाहिँ सिटिजनसिप एमेन्डमेन्ट एक्ट, नागरिकता संशोधन ऐन चाहिँ लागू नहोस् भनेर त्यहाँका मानिसहरूले, त्यहाँका पार्टीका प्रतिनिधिहरूले, जिम्मेवार व्यक्तिहरूले भनिरहेका छन्, भारत सरकारलाई अनुरोध गरिरहेका छन्। तर अब त्यहाँदेखि पूर्व हामी गयौँ भने नर्थ इस्टमा पुग्छौँ हामी। नर्थ इस्टमा मेनली आसाम, त्यसै गरी अब नागाल्यान्ड, त्रिपुरा, मिजोरम, मणिपुर, अरुणाचल प्रदेश जस्ता प्रदेशहरूमा धेरै ठुलो सङ्ख्यामा नेपालीहरूको बसोबास छ। र तिनीहरू चाहिँ यो इन्डिया भन्ने देश त 1947 को अगस्त 15 मा ब्रिटिस पार्लियामेन्टले पास गरेको इन्डिया इन्डिपेन्डेन्स एक्ट अनुसार चाहिँ स्थापित भएको एउटा मुलुक हो। त्यो डोमिनियनको रूपमा स्थापित भएको थियो र बनेकै 1947 अगस्त 15 मा। अनि त्यो मुलुकले ऊ बनेको ऊ बन्नुभन्दा 500 वर्ष अगाडि बसिरहेका मानिसहरूलाई चाहिँ आज आएर के भन्दैछ भने तिमीहरू इन्डियन होइनौ, तिमीहरू भारतीय नागरिक हुनको निमित्त योग्य छैनौ, तिमीहरूसँग त्यो प्रमाणहरू छैन, ती आधारहरू छैनन् जसले चाहिँ तिमीहरू भारतमा बस्न सक्छौ। त यो किसिमको अन्याय, यो किसिमको अत्याचार यो त सरासर मानवाधिकारको उल्लङ्घन हो। अन्तर्राष्ट्रिय मानवाधिकार आयोगहरूले, संस्थाहरूले यसमा चाहिँ भारतसँग सोधपुछ गर्नुपर्छ, हस्तक्षेप गर्नुपर्छ। त अब संयुक्त राष्ट्रसङ्घको सदस्य भएको मुलुक जसले आफ्ना नागरिकलाई अनागरिक बनाउनको निमित्त यस्तो एउटा ऐन पास गर्यो जसले चाहिँ उसलाई अब के अधिकार प्राप्त भयो भने अब उसले चाहेका व्यक्तिहरू भारतीय मानिने, सरकारले चाहेका व्यक्तिहरू चाहिँ भारतीय नहुने र सरकारलाई मन परेका व्यक्तिहरू ती भारतमा बस्न सक्ने भए, सरकारलाई मन नपरेका व्यक्तिहरू ती भारतभन्दा बाहिर जानुपर्ने भयो। दुःखलाग्दो कुरा, एउटा चाहिँ महत्त्वपूर्ण व्यक्ति भारतको चरित्र अभिनेता नसिरुद्दिन शाहले एउटा अन्तर्वार्तामा म भारतीय नागरिकको रूपमा भारतमा बस्न नसक्ने भएँ भनेर चाहिँ एउटा अन्तर्वार्तामा भन्नुभएको छ। कति दुःखलाग्दो कुरा हो। यसले त्यो भारतको एउटा महान हस्ती, त्यो व्यक्ति त भारतमा बस्न म अब सक्दिनँ कि जस्तो पो भयो भन्दैछ भने अब त्यहाँ यो एक्टले के गर्न लागेको कि आरोप के छ भने भारतका हिन्दू फन्डामेन्टलिस्ट, जसलाई हामी चाहिँ नेपालीमा हिन्दू अतिवादी भन्छौँ, तिनीहरूको सुझाव र दबावमा सरकारले चाहिँ भारतमा मुसलमानहरूको सङ्ख्यालाई कम गर्न र त्यसको आपूर्ति चाहिँ अरू मुलुकबाट आएका भारतमा छिरेका हिन्दूहरूलाई चाहिँ नागरिकता दिएर उनीहरूलाई चाहिँ भारतीय बनाउन यो खेल भएको हो। र यो चाहिँ यसमा धार्मिक विभेद छ, त्यसै गरी अब अल्पसङ्ख्यामा रहेका क्रिस्चियनहरू, त्यस्तै अल्पसङ्ख्यामा रहेका चाहिँ बुद्धिस्टहरू समेतलाई लक्षित गरेर अनि हिन्दूहरूको सङ्ख्या र यिनीहरूको प्रभुत्वलाई बढाउन र भारतलाई एउटा हिन्दू राष्ट्रको रूपमा चाहिँ अगाडि बढाउनुको निमित्त यो हिन्दू फन्डामेन्टलिस्टहरूको दबाबमा वर्तमान चाहिँ नरेन्द्र मोदी सरकारले यो एक्ट ल्याएको हो भनेर आरोप लगाउनेहरू धेरै छन् र त्यो आरोपमा आरोप मात्रै होइन, सत्यता पनि धेरै छ। तर हाम्रो कन्सर्न अथवा नेपाल र नेपालीको चासो के हो त भन्यो भने यदि 1 लाखभन्दा बढीको सङ्ख्यामा अहिले आसाम क्षेत्रमा नर्थ इस्टमा जुन नेपाली भाषीहरू डिटेन्सन क्याम्पमा राखिएका छन्, तिनीहरू भोलि भारतीय ठहरिएनन् भने ती निक्लिन्छन्, तिनलाई निकालिन्छ। कहाँ आउँछन् ती भन्दा नेपालमा आउँछन्। नेपालको जनसङ्ख्या अब कति लाखको दरले बढ्ने हो त अब है। यो गर्नको निमित्त के भारतलाई अधिकार छ? भारतले जुन मुलुक जन्मनुभन्दा पनि 300देखि 500 वर्ष पहिलेदेखि मानिसहरू जुन बसिरहेका छन् नेपाली भाषीहरू, तिनलाई ती नेपाली नागरिक होइनन्, ती नेपाली भाषी अहिले भारतीय नागरिक हुन्, जुन चाहिँ भारत बन्नुभन्दा 300देखि 500 वर्ष पहिले नै त्यहाँ बसोबास गर्दै आएका चाहिँ एकदम परम्परागत रूपमा बसेका आदिवासी सरह मानिनुपर्ने मानिसहरू हुन्। तर तिनलाई यो एक्टले फेरि के गर्यो भने गैर भारतीय, भारतीय भन्न नसकिने, भारतीय भन्नको निमित्त प्रमाण नपुग्ने र प्रमाण पेश गर्नुपर्ने अवस्थामा उनलाई पुर्याएको छ। तिनको मानसिक अवस्था हिजो आसाममा जो, अथवा आसाम मात्रै मैले भने, तर नर्थ इस्टमा जो हिजो नेपाली भाषीहरू आफ्नो घर थियो, ती आफूलाई भारतीय भन्थे, त तिनीहरू आज बेघर भएका छन्। घर छ तर घरमा छैनन्, डिटेन्सन क्याम्पमा छन्। उनीहरूलाई भित्र मनमा पीडा के छ कि म भारतीय भएर यहाँ बस्न पाउँछु कि पाउँदिनँ, मेरो घरमा म फेरि फर्किन पाउँछु कि पाउँदिनँ। यो अवस्था, यो कालदागको अवस्थाको निर्माण भारतले कुन स्वार्थले गरेको हो? त्यसका निमित्त अब नेपाल सरकारले आवाज उठाउन सक्छ कि सक्दैन, त्यो आफ्नो ठाउँमा छ। हाम्रो माग के छ भने नेपाल सरकारले संसारभरि जहाँ पनि नेपाली भाषीहरू छन् तिनको समस्यामा आफूलाई समर्पित गर्नुपर्छ। तिनको चासो, तिनीहरूको चाहिँ भविष्य, तिनीहरूको समस्या, तिनीहरूको आपद विपदमा नेपालले एउटा चाहिँ नेपालीहरूको एउटा मूल घर भएको नाताले समेत संसारभरिका नेपाली भाषीहरूलाई समस्यामा पर्दाखेरि त्यसप्रति आफ्नो ऐक्यबद्धता र चासो प्रकट गर्नुपर्छ। तर अब नेपाल सरकारले त्यो ढङ्गले काम अगाडि बढाउँछ कि बढाउँदैन? मैले त के पनि सुनेको थिएँ भने जब यो चाहिँ amendment act, citizenship amendment act चाहिँ लागू गरियो र नेपालमा चाहिँ त्यसको विरोध हुन सक्ने सम्भावनालाई मध्यनजर गरेर अब गोप्य रूपमा भारतका नेताहरू चाहिँ नेपालमा आएर चाहिँ यदि यो कुरा नेपालमा उठ्यो भने यो राम्रो हुने छैन भनेर चाहिँ हाम्रा नेपालका नेताहरूलाई चेतावनी दिएर गएका थिए भन्ने पनि मैले सुने। त के भने गल्ती गर्ने भारतीय पक्ष अनि सदाय भोग्ने चाहिँ नेपाली भाषी र फेरि नेपाल, यो ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका निमित्त चाहिँ बिल्कुलै स्वीकार्य कुरा होइन। हामी यसको विरुद्ध राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चमा कुरा उठाउनुपर्छ भन्ने म ठान्छु। किनभने एउटा व्यक्ति नेपाली पनि यदि त्यो चाहिँ आफ्नो घरबाट बेघर बनाइएर त्यो शरणार्थी हुन्छ भने त्यो धेरै ठुलो अपराध हो। तर यहाँ त एक होइन, यहाँ त लाखभन्दा बढीको सङ्ख्या चाहिँ अहिले चाहिँ लिइँदैछ। र अब यो कुरा त खालि पूर्वतिरको कुरा मात्रै हो, मेचीदेखि पूर्वको मात्रै, महाकालदेखि पूर्व पनि अब लाखौँको सङ्ख्यामा नेपाली भाषीहरूको बसोबास छ, जो सुगौली सन्धिभन्दा पहिलेको नेपालको भूभाग हो, integral part of Greater Nepal भन्छौँ हामी। त मैले अघि पनि भनिसकेँ कि नेपाल सरकारले सुगौली सन्धिलाई मानुन्जेलसम्म नेपालको सिमाना मेची र महाकाली हो, तर के भने अन्तर्राष्ट्रिय रूपमा पनि त्यो सन्धि रद्द भइसकेको छ। त्यस कारणले हाम्रो सिमाना चाहिँ पूर्वमा नगरकट्टादेखि पश्चिममा सिमला अथवा सतलज नदीसम्म हो भने त्यहाँ रहेका नेपालीहरू जमिनसहित बसेका हुन्। भारतले बुझ्नुपर्ने कुरा, मैले यहाँ जोरसँग उठाउनु खोजेको कुरा चाहिँ के हो भनेदेखि भारतले के कुरा बुझ्नु पर्यो भने आसामका नेपाली नेपाली भाषी हुन्, तर ती भारत बन्नुभन्दा धेरै वर्ष पहिले बनेका हुन्। तर सतलज नदीसम्म, महाकाली सतलज नदीसम्मका मानिसहरू जमिनसहितका नेपाली हुन् र मेचीदेखि अनि नगरकट्टासम्म, टिस्टा नदीदेखि 70 किलोमिटर पूर्वको नगरकट्टा भन्ने ठाउँसम्म बसेका मान्छेहरू पनि ती नेपाली हुन्, ती जमिनसहित बसेका हुन्। अनि जमिन चाहिँ भारतको हुने, भारतले दाबी गर्ने हाम्रो इन्टिग्रल पार्ट हो भन्ने, अनि त्यहाँ बसेका जनता चाहिँ तिमीहरू प्रमाण जुटाऊ भन्ने, माटोसहित जुन मान्छेहरू त्यहाँ धरतीमा जन्मिए अब त्यो जन्म नै उनीहरूको प्रमाण हो भने अर्को प्रमाण के खोज्ने? त्यही कारण यो अन्याय, यो बदनियत जुन ढङ्गले भारतले राखेको छ त्यसका विरुद्ध हामी नेपालीले पनि आवाज उठाउनुपर्ने, ती नेपालीको पक्षमा ऐक्यबद्धता जारी गर्नुपर्ने आवश्यकता छ। यसका निमित्त हाम्रो ध्यान जानुपर्छ भन्ने आजको मेरो विषय हो। अब यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
1, 2, 3, go.
अब यो एमेन्डमेन्ट गरिएको एक्टले मानिसहरूलाई घरबारविहीन तुल्याउने अनि राज्यविहीन बनाउने अनि शरणार्थी बनाउने कुराको मानवाधिकारको दृष्टिकोणबाट पनि यसलाई हेर्नुपर्छ कि मान्छेले जन्मेपछि खाना लाउन पाउनुपर्छ, शिक्षामा चाहिँ उसको अधिकार छ, हिँडडुल गर्न पाउनुपर्छ। यी नैसर्गिक अधिकारहरू व्यक्तिका चाहिँ जुन निजी अधिकारहरू हुन् ती अधिकारको हनन अहिले चाहिँ भारतले जारी गरेको नागरिकता संशोधन विधेयकले चाहिँ एकदम ज्वलन्त रूपमा हनन गरेको देखिएको छ। र यसको लागि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले खास गरी यो शरणार्थी सम्बन्धी सङ्घ संस्थाहरू र अर्को चाहिँ मानव अधिकार हेर्ने सङ्घ संस्थाहरू, चाहे ती क्षेत्रीय हुन्, चाहे ती अन्तर्राष्ट्रिय स्तरका हुन्, चाहे तिनीहरू चाहिँ अन्तर्राष्ट्रिय भन्नाले अब युएनओ त अन्तर्राष्ट्रिय सङ्घ संस्थाभित्रै पर्ने कुरा भयो, त ती सङ्घ संस्थाहरूले भारतको यो पछिल्लो नागरिकता संशोधन कानुनबाट जबरजस्ती शरणार्थी बनाउन बन्न भनौँ न, बनाइएका तर त्यो बन्न बाध्य पारिने, किनभने अब त्यो त्यहाँ त्यत्तिकै यदि चाहिँ यो एक ठिक थियो, नागरिकको पक्षमा थियो, राष्ट्रको पक्षमा थियो भने किन आगजनी भयो, किन हत्या भयो, किन विरोध भयो, किन तोडफोड भयो, किन गोली हानाहान भयो, किन मान्छे मारिए? यसले के देखाउँछ भने यो त्यहाँका नागरिकको पक्षमा थिएन, छैन। यो खास गरी अघि पनि मैले भने हिन्दू फन्डामेन्टलिस्टहरूले भारतलाई एक धर्मको राज्य बनाउने अभिलाषा पूर्तिका निमित्त बदनियतपूर्वक कानुनी बाटो समातेर तर के भने गैर न्यायिक र अमानवीय काम गर्न खोजिएको छ। र यसका निमित्त म अन्तर्राष्ट्रिय समुदायलाई बेलैमा सचेत भएर कि घर भएका नागरिकहरूलाई बेघर बनाउने, शरणार्थी बनाउने यो जुन प्रक्रिया सुरु गरिसकेको छ र यसका भिक्टिम धेरै मानिसहरू इन्क्लुडिङ नेपाली स्पिकिङ पिपुल समेत छन् र त्यसका निमित्त चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई म हार्दिक अपिल गर्छु कि यो विषयमा भारतको ध्यान आकर्षण गरियोस्।